आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम द एडु टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। आजको कार्यक्रममा हामी राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीसँग कुराकानी गर्दैछौँ। खास गरी सामान्यतया असार 15 यता रिजल्ट आउनु पर्नेमा यसपालि साउनको आज 9 गते हुँदा पनि एसईको परीक्षाफल प्रकाशित भइरहेको छैन। यो के कारणले ढिला भइरहेको छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझी। अर्जुन सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब यो सामान्यतया असारको 15 सम्ममा अघिल्ला वर्षहरूमा एसईको रिजल्ट आइसक्थ्यो नि, होइन?
हो सर।
यसपालि चाहिँ त्यस्तो के आइपर्यो तपाईँहरूलाई कि यति एक महिना ढिला हुँदासम्म एसईको परीक्षाफल प्रकाशित भइराखेको छैन?
एसईको हाम्रो परीक्षा चाहिँ 9 गतेबाट सुरु भएर 20 गते सकियो वैशाखको।
हजुर
त्यस पछाडि चुनाव आयो 30 गते,
हजुर
जेठो 4 गतेसम्म हामीले चाहिँ काम गर्न पाएनौँ। नपाएपछि हाम्रो यो त त्यहीँ ढिला भयो।
हजुर
अर्को चाहिँ त यसपालि शैक्षिक सत्र नि एक महिना ढिलो सुरु भएको थियो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ अलि ढिलो हुन गएको हो।
हजुर।
दिनको हिसाबले त ढिलो छैन,
भनेको यो एसईको रिजल्ट जति पछाडि हुँदै गइराखेको छ नि, विद्यार्थीहरूको तुरुन्तै एडमिसन भएर पढ्नुपर्ने, उनीहरूको पाठ्यक्रम सकिनुपर्ने यो विषयमा ध्यान केन्द्रित भएको छैन।
अवश्य भएको छ। किनभने यो शैक्षिक सत्र 11को चाहिँ भदौबाट सुरु हुन्छ, त्यसले गर्दाखेरि विद्यार्थीलाई समस्या भएको छैन। अब हामी 3 दिनभित्रै परीक्षा फल प्रकाशित गर्छौँ,
भनेको आजको मितिले 3 दिन 11 गतेसम्ममा रिजल्ट आउँछ
3 दिनभित्र। सम्भवतः अरू केही भएन भने आउँछ।
भनेको के भवितव्य केही आइपरेन भने भन्नुभयो?
कुनै केही प्राविधिक कुरो बिग्रिएन भने हामी 11 बजीसम्म रिजल्ट गर्छौँ।
भनेको आजसम्म रिजल्ट नआउनुमा चाहिँ यो नीतिगत त्रुटि हो कि प्राविधिक त्रुटि हो?
नीतिगत भन्दा पनि प्राविधिक रूपमा हामीले त्यो विद्यार्थीलाई विद्यार्थी मैत्री बनाउँदैछौँ, त्यस कारणले गर्दाखेरि ढिला भयो।
त्यो भनेको के
त्यो भनेको कुरो त्रुटिहरू कम होस् भन्ने कुरोमा हामी लागिरहेका छौँ। विद्यार्थीले धेरै दुःख पाए, त्यसले गर्दाखेरि हामी धेरै कमभन्दा कम त्रुटिको लागि चाहिँ लागिपरेका छौँ।
कम त्रुटि होस् भनेर कन्सियस हुनु तपाईँहरूको त्यो राम्रो कुरा हो। तर एज अ विद्यार्थीको कोणबाट र अभिभावकको कोणबाट हेर्दाखेरि तपाईँहरूलाई हेर्दाखेरि विद्यार्थीले अभिभावकले राष्ट्रिय परीक्षा बोर्डले के गरेको यसपालि भनेर प्रश्न गरिराखेका छन् नि,
त्यो गर्नु स्वाभाविक हो, तर शैक्षिक सत्र चाहिँ भदौबाट सुरु हुने भएकोले त्यस्तो ढिलो भएको छैन।
तपाईँको नजरमा चाहिँ ढिलो भइसकेको छैन?
छैन।
यो ढिलो हुनुको कारण चुनाव हो?
मुख्य गरी चुनाव हो। हामीले 20 गतेदेखि लगभग 4 गतेसम्म काम गर्न पाएनौँ। टिचर र विद्यालय पुरै चाहिँ कब्जा भयो चुनावले, त्यसले गर्दाखेरि हामी अलि ढिला हुन पुग्यौँ।
अन्तिम तयारीमा छ परीक्षा प्रकाशनको।
एकदम हामी अन्तिम तयारीमा हामी झन्डै झन्डै 90% काम पुरा गरिसकेका छौँ। अब 10% काम बाँकी छ। हामी त्यो चाहिँ भोलि र पर्सि पुरा गरेर रिजल्ट गर्ने तयारीमा छौँ।
अब यो एसईको रिजल्ट त आउला, तर त्रुटि नआउला भन्न त नसकिएला नि। अघिल्लो वर्ष पनि त त्रुटिहरू भएर त्यसलाई करेक्सन गरिन्थ्यो होइन?
सरको प्रश्न सधैँ जायज छ। हामी 100% त्रुटि आउँदैन भन्न त सक्दैनौँ, तर निकै कम चाहिँ हुन्छ भन्नेमा चाहिँ हाम्रो भनाइ छ।
यो शिक्षा मन्त्रालयले पनि त्यति चासो दिएन कि कसो भयो यसपालि? नभए त अलिकति मन्त्रालयले ताकेता गराए भए तपाईँहरूले अलि चाँडो रिजल्ट दिन सक्नुहुन्थ्यो कि?
त्यसो होइन, यो भए जति सबै जनशक्ति हामीले प्रयोग गर्दा पनि यो सेड्युलै भइरहेछ काम, त्यस कारणले शिक्षा मन्त्रालयलाई दोष दिने ठाउँै छैन। एकदम पूर्ण रूपमा सहयोग गरिरहेछ शिक्षा मन्त्रालयले।
आज पनि तपाईँ शिक्षा मन्त्रालयमा मिटिङमा जानुभएको थियो, के भयो?
होइन, आज त म शिक्षा मन्त्रालयमा भेटघाट थियो, त्यस कारणले गएको, वास्तवमा मिटिङ थिएन,
अफिसियल्ली परीक्षा सम्बन्धी बैठक होइन?
काम होइन।
हजुर। अब हामी केही वर्ष अगाडिबाट एसई भनेर एसएलसीलाई रूपान्तरण गऱ्यौँ होइन? तर खासै यो ग्रेडिङ सिस्टम पनि एसई र अहिलेको एसई र अघिल्लो एसएलसी बिच तात्विक भिन्नता त छैन भन्छ नि त हो?
तात्विक भिन्नता त थुप्रै फरक छ, किनभने यसमा ग्रेडिङमा विद्यार्थीहरूले अधिकतम मौका पाउँछन् भने एसएलसीमा चाहिँ पास मार्क हुन्थ्यो, त्यसले गर्दा अधिकतम सुविधा विद्यार्थीले पाउँदैन थियो। अहिले त विद्यार्थीले ग्रेडिङको आधारमा विषय छानेर पढ्न पाउँछ, थोरै ग्रेड हुँदा पनि पढ्न पाउने सम्भावना बढेर गएको छ।
अहिले थोरै ग्रेड ल्याएका विद्यार्थीले पढ्न पाउने एउटा स्वाभाविक कुरा हो, तर उनीहरू कति पोख्त भएर सक्षम भएर निस्किन्छन् भन्नेलाई पनि हेर्नु पर्ला नि।
यसो हो सर, एकपल्ट असक्षम भयो भने जिन्दगीभरि असक्षम हुन्छ भन्न सकिँदैन, पछि उसले राम्रो गर्न सक्छ। त्यस कारणले विद्यार्थीलाई मौका दिनुपर्छ भन्ने हाम्रो कुरो हो।
त्यसैले दिइराख्नु भएको छ।
हजुर
अब केही वर्ष अघि चाहिँ सरकारले 10 र 11लाई चाहिँ एउटा परीक्षाको सेड्युलमा एउटा प्रणालीमा र 12लाई चाहिँ राष्ट्रिय स्तरकै बोर्डको रूपमा लिने भनेर निर्णय गरेको थियो। तर आजका दिनसम्म पनि हामी एउटै डालोमा हालेर 10, 11, 12लाई अगाडि बढाइराखेका छौँ। त्यो मन्त्रालयको निर्णय कार्यान्वयन भएन नि।
सरको प्रश्न असाध्यै सान्दर्भिक छ। यसमा के छ भने हाम्रो शिक्षा ऐनमा व्यवस्था भए बमोजिम नै अहिले हामीले एसईई लिइरहेका छौँ। त्यो शिक्षा ऐन फेरिएको छैन, त्यो फेरिएपछि चाहिँ अर्को व्यवस्था होला, तर अहिलेसम्म त्यो ऐन कानुन चाहिँ लागू अवस्थामा छ, त्यस कारणले यो व्यवस्था जारी रह्यो।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न तपाईँसँग सायद त्यो जायज हुन्छ होला सोध्न। हामी अहिले नेपालमा जुन प्रणालीको शिक्षा विद्यार्थीलाई प्रदान गरिराखेका छौँ, यो प्रणालीको सन्दर्भमा विगत लामो समयदेखि प्रश्न उठिराखेकै छ। के सन्दर्भमा प्रश्न उठ्छ भने हामीले 3 घन्टाको परीक्षालाई आधार मानेर एक वर्ष पढेका विद्यार्थीको चाहिँ मूल्याङ्कन गरिराखेका छौँ। यो विषयमा मन्त्रालयले सँगसँगै विभागहरूले तपाईँहरूले सोचिराख्नु भएको छ?
यस विषयमा असाध्यै राम्रो प्रश्न भयो। यस विषयमा चाहिँ के छ भने उनीहरूको 3 घन्टामा एक वर्ष जाँच गर्न अवश्य सकिन्न, त्यसको लागि चाहिँ अरू मूल्याङ्कन विधिहरू पनि अपनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। विशेष गरी प्र्याक्टिकलमा पनि जोड दिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले विद्यार्थीलाई सक्षम बनाउन र उसको रुचिअनुसारको मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो विचार छ।
अब एसईको यो रिजल्ट जसरी आउँदैछ, तपाईँले भनेअनुसार अबको 3 दिनमा 11 गते बेलुकासम्ममा रिजल्ट आउँछ।
अरू कुनै अडचन आएन भने आउँछ सर।
11 गते
हजुर,
त्यो तयारीमा तपाईँहरू लागिराख्नु भएको छ।
लागेको छ।
अब यो विद्यार्थीहरूको जुन कन्सस अहिले यो लामो समय रिजल्ट नआइराख्दाखेरि धेरै विद्यार्थी र अभिभावकले यो विषयमा बोल्ने सम्बन्धित सरकारवाला निकायको आवाज सुन्न पाए हुन्थ्यो भनिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म अभिभावक र विद्यार्थीलाई ढुक्क भएर बस्न अनुरोध गर्छु र हामी 11 गतेसम्म रिजल्ट गर्छौँ र विद्यार्थी मैत्री रिजल्ट हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
विद्यार्थी मैत्री भनेको चाहिँ
विद्यार्थीले सकेसम्म मर्का नपर्ने किसिमले हामीले चाहिँ रिजल्ट चाहिँ प्रदान गर्छौँ। उहाँले लेखेको कुरो चाहिँ जति लेखेको छ त्यसको चाहिँ मूल्याङ्कन आधारमा चाहिँ रिजल्ट हुन्छ।
भनेको अब अघिल्ला वर्षहरूमा जति त्रुटि हुन्थे त्योभन्दा कम गरौँ भन्ने उद्देश्य तपाईँहरूको छ।
धेरै कम हुन्छ सर यसपालि।
अब एसईलाई विद्यालय स्तरको हामी अन्तिम परीक्षाको रूपमा कहिलेसम्म स्वीकार्ने?
यो शिक्षा ऐन जबसम्म परिवर्तन हुँदैन तबसम्म स्वीकार्नुपर्ने बाध्यता छ हामीलाई।
तपाईँहरूले भन्नुहुन्न हुन्न शिक्षा मन्त्रालयमा यो शिक्षा ऐन चाँडो ल्याउनु पर्यो भनेर?
हामीले भनेका छौँ र सबैले भनेका छन्, तर नेपालमा ऐन आउने कुरो चाहिँ गाह्रो छ। शिक्षा ऐन पनि आउँदैन, निजामती ऐन पनि आउँदैन। अब यो कहाँ अड्किन्छ हामीलाई पनि थाहा हुने कुरो भएन।
भनेको मैले तपाईँसँग यो कुराकानी गरिरहनुभन्दा अघिल्लो एपिसोड शिक्षा मन्त्री देवेन्द्र पौडेलसँग कुराकानी गरेको थिएँ।
नयाँ शिक्षा ऐन आउँदैछ कि छैन भनेर सोद्धा उहाँले चाँडै नै आउँदैछ, हामीले त्यसको सम्पूर्ण तयारी पुरा गरेर क्याबिनेटमा त्यस पास गर्नको लागि पेस गरेका छौँ भन्नुभएको थियो। तपाईँ त्यही मन्त्रालय मातहतको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको तपाईँ परीक्षा नियन्त्रक, तर तपाईँ भनिराख्नु भएको छ नेपालमा न शिक्षा ऐन आयो न अरू ऐन आइराखेका छन्, त्यो तारतम्यता अलि मिलेन कि?
होइन, त्यो कुरो त ठिक हो, मन्त्रीज्यूले भन्नुको कुरोमा हाम्रो विमति रहेन, तर आउनु पऱ्यो, क्या छिटो आउनु पऱ्यो भन्ने हाम्रो माग पनि छ।
अहिले हामीले जुन पाठ्यक्रम पढाइराखेका छौँ ठिकै छ
अब यसमा मेरो व्यक्तिगत धारणा चाहिँ फरक छ। गरिखाने शिक्षा पाठ्यक्रम हुनुपर्छ भन्ने मेरो विचार छ। अहिले चाहिँ खालि गर्ने भन्दा कुरा गर्ने खालको पाठ्यक्रम लागू भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि परिमार्जन गर्नुपर्ने देखिन्छ।
भनेको अहिलेको पाठ्यक्रम ठिक छैन, व्यवहारिक छैन।
ठिक छैन भन्दा व्यवहारिक भन्दा मान्छेले गरिखाने खालको हुन सकेको छैन।
गरिखाने भनेको अलि प्राविधिक लाइनको भनेको कि
प्राविधिक हुनु पऱ्यो, सिपयुक्त हुनु पऱ्यो, प्राविधिक हुनु पऱ्यो, सिपयुक्त हुनु पऱ्यो र मान्छेले जहाँ गएर पनि बिक्ने खालको हुनु पऱ्यो।
तपाईँ राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रक जस्तो गरिमामय पदमा हुनुहुन्छ, नेपालको कक्षा 12 सम्मको विद्यालय अथवा शिक्षा क्षेत्रको एउटा अभिभावकको भूमिकामा पनि हुनुहुन्छ। तपाईँ आफै यो पाठ्यक्रम ठिक भएन, गरिखाने भएन, यो पाठ्यक्रमले सिप सिकाएन, होइन, यही भन्न खोज्नु भयो?
अहिलेको अवस्थामा त
सिपले रोजगारी दिएन, रोजगारी आम जनतासँग जोडिएन।
त्यो त सरले भने जस्तै आम रूपमा हेर्दाखेरि धेरै त गफ गरी खाने विद्यार्थी उत्पादन भएको छ, प्राविधिक विद्यार्थी चाहिँ धेरै कम छ। त्यसले गर्दाखेरि स्वतः प्रमाणित हुन्छ यो पाठ्यक्रमले देशलाई उँभो लाउँदैन भन्ने मलाई लाग्छ। तर मैले यो पदमा बसेर भनिरहँदा चाहिँ नसुहाउँदो होला, तर वास्तवमा चाहिँ त्यो हो,
वास्तवमा तपाईँले भनेको जायज हो।
मेरो विचारमा जायज हो।
तपाईँको विचारमा कस्तो शिक्षा हुनुपर्छ, कस्तो पाठ्यक्रम हुनुपर्छ?
सबै विद्यार्थीले आफ्नो रुचिअनुसार प्राविधिक विषय पढ्न पाउनुपर्छ र प्राविधिक विषय पढेर उनीहरूले काममा रोजगारीमा लाग्नुपर्छ भन्ने मेरो धारणा हो।
अहिलेको म एकदम कन्सियस भइराखेको छु है, तपाईँले भनिराख्नु भएको विषय नेपालको माध्यमिक तहको पाठ्यक्रम गरिखाने भएन भन्ने यहाँको निष्कर्ष हो, होइन?
मोटामोटी रूपमा प्राविधिक विषय बाहेक अरू विषयमा चाहिँ त्यति साह्रै गरिखाने खालको देखिन्न।
भनेको अब यो परिवर्तन गर्न एकदम जरुरी छ।
छिटोभन्दा छिटो परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यो जुन कुरो नेपाल सरकारले होमवर्क गरिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले पनि त बारम्बार मन्त्रालयसँग सम्बन्धित निकायहरूसँग कुराकानी गरिराख्नु भएकै होला, के जवाफ पाउनुहुन्छ तपाईँहरूले चाहिँ? हामी पत्रकारहरूले सोद्धा चाहिँ अघि मैले भने जस्तो मन्त्रीज्यूले होइन अन्तिम तयारीमा छ, त्यो तुरुन्तै निकट भविष्यमा आउँछ भन्नुहुन्छ नि, तपाईँहरूलाई के भन्नुहुन्छ?
हामीलाई पनि, हामीले बुझेको पनि त्यही कुरो हो, तर त्यो छिटो आउनु पर्यो। त्यसले गर्दा स्थानीय तह, सङ्घीय तह र प्रदेश तहमा चाहिँ अहिलेसम्म शिक्षा ऐन कानुन बनेकै छैन। त्यो बन्नको लागि पनि सङ्घीय ऐन आउनु जरुरी छ।
तपाईँको कल्पना गर्नुभएको छ कहिले नयाँ शिक्षा ऐन आयो भने कस्तो आउला? तपाईँले त अध्ययनै गर्नुभयो होला नि।
यो विषय चाहिँ गम्भीर खालको भयो। यो मैले भनिरहनु भन्दा यो आएपछि नै त्यसले प्रश्न पार्ने कुरो हो। जहाँसम्म लाग्छ पुरा नयाँ आउँदाखेरि पुरा प्राविधिक विषय जोडिएर आउनुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा हामी कार्यक्रमको झन्डै अन्त्यमा छौँ। अन्त्यमा चाहिँ एक दुईवटा मुख्य सवाल म राख्न चाहन्छु। जस्तो हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सामुदायिक विद्यालय, निजी विद्यालयहरू सञ्चालन गरिराखेका छन्, सञ्चालन गर्नेले। तर म यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यालयहरू चाहिँ त्यति व्यवस्थित देखिराखेको छैन। तपाईँ पनि तिनै विद्यालय, निजी सामुदायिक विद्यालयहरूको अभिभावक संस्थाको एउटा परीक्षा नियन्त्रक, तपाईँलाई चित्त बुझिरहेछ?
यो गम्भीर खालको कुरो छ। विश्वविद्यालयको कुरो मैले बोल्न नमिल्ने कुरो हो। विश्वविद्यालयमा बढी धेरै चाहिँ राजनीतिकरण भएको हुनाले पढाइ पनि हुँदैन, विद्यार्थी सबै प्राइभेटमा जान्छन्। त्यसले गर्दाखेरि विश्वविद्यालय चाहिँ खाली खाली छ र टिचर धेरै विद्यार्थी थोरै हुने अवस्थामा पुगिरहेको छ।
सामुदायिक विद्यालयमा विद्यार्थीहरू कम भएर विद्यालयहरू मर्जर हुने अवस्था आउनुको पछाडि विद्यालयमा राजनीति बढी भएर हो?
राजनीति बढी भएर र व्यवस्थापन राम्रोसँग सञ्चालन गर्न सकेर हो मुख्य कुरो।
शिक्षक
शिक्षकले पनि अब आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यो पूर्ण रूपमा हुन सकेको छैन।
अनि यिनीहरूलाई नियमन गर्ने निकाय अन्तर्गत तपाईँहरू पर्नुहुन्छ कि हुन्न?
हामी त पर्दैन, स्थानीय निकायले गर्नुपर्ने कुरो हो। त्यस कारणले स्थानीय निकायले गर्नुपर्ने, त्यो स्थानीय निकायमा अनुगमन गर्ने पद्धति मेकानिजमै छैन।
होइन, राम्रो कुरो गर्नुहोस् भनेर त जसले चाहिँ गर्नुहोस् भने पनि त हुन्छ होला नि, होइन?
होइन, त्यो त हुन्छ, हामी मूल्याङ्कन पद्धतिमा मूल्याङ्कन गर्न व्यस्त हुन्छौँ, त्यो कुरो हामीले भ्याउने कुरो भएन। स्थानीय तहमा त्यो हेर्ने मेकानिजम नभएकोले अहिले निरीक्षण अनुगमन चाहिँ शून्य प्राय छ।
ओके, अब अन्त्यमा पुनः एकपटक म हाम्रा आम दर्शक, विद्यार्थी र अभिभावकलाई पुनः एकचोटि तपाईँको मुखबाट चाहिँ जानकारी दिलाउन चाहन्छु कि 11 गते बेलुकासम्म रिजल्ट आउँदैछ। बुँदागत रूपमा भन्दाखेरि के के काम सकियो रिजल्ट प्रकाशनका निम्ति?
अब रिजल्ट प्रकाशनको लागि हाम्रो अन्तिम तयारी छ। त्यसमा अब हामी अलिअलि मिसम्याचहरू त्रुटिहरू हेर्दैछौँ, त्यो सकेपछि हामी रिजल्ट गर्छौँ।
वेबसाइटमा 11 गते बेलुका रिजल्ट हेर्न
हेर्न पाइने सम्भावना अरू कुनै किसिमको गल्ती केही भएन भने पाइन्छ।
11 गते।
11 गते।
यो महत्त्वपूर्ण समय दिनुभयो हाम्रा आम दर्शक र विद्यार्थी अभिभावकलाई। यो व्यस्तताको समयको बावजुद यहाँ स्टुडियोसम्म आएर एसई रिजल्ट प्रकाशित हुन नसकिरहेको बेलामा यसमा के कारणले समस्या भयो भन्ने विषयमा छर्लङ्ग आफ्ना विचार हाम्रा दर्शक महानुभावहरू बीच राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीसँग। एसई परीक्षाको परीक्षाफल प्रकाशित हुन किन ढिला भइरहेको छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।